एकदमै सुरुदेखिको युद्धको इतिहासको लागि इतिहासको अध्ययन केन्द्र जस्तो हो भन्ने लागेको थियो। मसँग रोल्पाको एउटा सानो गुनासो छ, म त्यो भन्छु, मलाई बाबुजीले गाली गर्नुहुन्छ होला, तर मेरो यो रोल्पालीवासीको लागि र यहाँ सम्पूर्ण उपस्थित रोल्पा दाजुभाइ दिदीबहिनीहरू र जो राजनीतिको शीर्ष स्थानमा हुनुहुन्छ, सांस्कृतिक कर्मी हुनुहुन्छ, ऐतिहासिक र राजनीतिमा काम गरिरहनु भएको छ, उहाँहरूको लागि अनुरोध पनि हो। मेरो कविताको कवितै भन्छु म यसलाई, त्यो यो निवेदन हो खासमा। मेरो कविताको शीर्षक रोल्पा ओ रोल्पा। रोल्पा ओ रोल्पा, केही त राख्नु थियो चिनो, राख्नु थियो जस्ताको तस्तै त्यो जनसरकारी बाँसको छानो या त्यसको आँगनै सही, त्यो नमुना जनवादी विद्यालय नभए त्यसमा विद्यार्थी बसेका बेन्चीहरू या शिक्षक विद्यार्थीको तस्बिरै सही, केही त राख्नु थियो चिनो। युद्धका घाइतेहरूले घाउ सिलाएका शय्याहरू अथवा तिनका रगतले लतपतिएका कम्ब्याटहरू, हतियारहरू या शहीद भएका वीरहरूको नाम लेखेको समाधि, केही त राख्नु थियो चिनो। गोठमै जलेका गाईबस्तुको किलो दाम्लो, त्यो कम्युन खेतीपातीको जोहो या त्यसै खेतमा फलेको जौको धुलो अथवा जलेर बाँकी रहेका दुई चार थान घरका जगहरू, केही त राख्नु थियो। तिम्रा सम्झनामा छन् कि छैनन् जङ्गलमा सुत्केरी भएर भोकै उठेका स्त्रीहरू, उस बेला साल गाडेको जङ्गलको त्यो खाल्डो, मरेको छोरो आउने आशमा बाटो ढुकी बस्ने अर्धहोसकी आमा, के सम्झना छ तिमीलाई? रोल्पा, समयको त्यो साहस स्मृतिले सिँगारेर इतिहास हिँडेको धरती पाइलासहित साँचिदिएर तिमीलाई खोज्नेहरूका लागि विश्वविद्यालय बन्नु थियो तिमी नै। रोल्पा, परिवर्तन फेरिए पनि युद्ध त असत्य थिएन। तिम्रो गर्विलो अतीतमा डुब्न तिर्खाएकाहरू त्यसै फर्किने हुन् कि? तिमीलाई ढोग्नेहरूको शिर राख्न तिमी नै मुकाम बन्नु थियो। सधैँ सधैँ त कोही पनि सम्झिरहने यन्त्र हुन सक्दैन। सधैँ सधैँ त कोही पनि सम्झिरहने यन्त्र हुन सक्दैन। कोही पनि भनिरहने वृद्ध बाँकी हुन सक्दैन। त्यो अभिलेख दिनु थियो। इतिहास सधैँ यादमा आइरहन सक्दैन रोल्पा, केही त राख्नु थियो चिनो, केही त राख्नु थियो चिनो।